तपाईँ अस्ट्रेलिया भिसा एप्लाई गर्न खोजिराख्नु भएको छ, अस्ट्रेलिया भिसा एप्लाई गर्न खोजिराख्नु भएको छ भने तपाईँहरूले अहिलेको यो लेटेस्ट चेन्ज के भएको छ भन्ने बारेमा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। यो बुझ्नको लागि चाहिँ तपाईँहरूको लागि एउटा जानकारीमूलक भिडियो आज म बनाउँदैछु, जसमा चाहिँ डिपार्टमेन्ट अफ होम अफेयर्स यानि कि अस्ट्रेलियाले चाहिँ कन्ट्रीको इभिडेन्स लेभल यानि कि एसेसमेन्ट लेभलको नयाँ अपडेट गरेको छ। यो नयाँ अपडेटमा चाहिँ के छ भन्दाखेरि चाहिँ नेपाल सहित इन्डिया, बङ्गलादेश, भुटान, फिलिपिन्सहरू लेभल 3मा, एसेसमेन्ट लेभल 3मा रहेका छन् भने श्रीलङ्का र भियतनाम चाहिँ एसेसमेन्ट लेभल 2मा रहेका छन्। यसमा अलिकति रोचक कुरा, रमाइलो कुरा के छ भने नेपाल र इन्डिया चाहिँ यसभन्दा अगाडि कन्ट्री एसेसमेन्ट लेभल 2बाट एसेसमेन्ट लेभल 3मा झरेका छन् भने बङ्गलादेश चाहिँ एसेसमेन्ट लेभल 1मा थियो पहिले र अहिले चाहिँ एसेसमेन्ट लेभल 3मा सिधै झरेको छ। यो अनुसारको रहेको छ भने त्यस्तै श्रीलङ्का चाहिँ एसेसमेन्ट लेभल 1मा थियो भन्दा अगाडि भने अहिले चाहिँ एसेसमेन्ट लेभल 2मा झरेको छ। यो साउथ एसियाको रिपोर्ट पनि तपाईँहरूलाई मैले जानकारी गराएँ। अब यो एसेसमेन्ट लेभल 3 हुँदै गर्दाखेरि चाहिँ तपाईँ अस्ट्रेलिया एप्लाई गर्न खोजिराख्नु भएको छ भने तपाईँहरूले केमा ध्यान दिने भन्दाखेरि चाहिँ तपाईँहरूको स्टुडेन्ट भिसा डकुमेन्टहरू तपाईँले जुन बनाइराख्नु भएको छ त्यसमा चाहिँ स्ट्रङ जेन्युन हुनु पर्यो डकुमेन्टहरू चाहिँ, र डकुमेन्टहरू चाहिँ वेल प्रिपेयर हुनु पर्यो। वेल प्रिपेयर भएको कारणले वेल प्रिपेयर भएर तपाईँले भिसा एप्लाई गर्नुभयो भने चाहिँ तपाईँहरूको भिसा लाग्ने चान्सहरू एकदम राम्रो हुन्छ, एकदम राम्रो तरिकाले भिसा लाग्छ र वेल प्रिपेयर भएर तपाईँहरूले भने तपाईँको भिसा लाग्ने चान्सहरू कम हुन्छ। त्यस कारण यो क्रममा चाहिँ एकदम ध्यान दिनुहोस् र यो डकुमेन्टहरूको कसरी प्रिपेयर गर्ने, के गर्ने भन्ने तपाईँहरूलाई कन्फ्युज पनि भइरहेको हुनसक्छ भनेपछि एकपल्ट तपाईँहरू नयाँ मानस प्लाजामा रहेको सेन्ट जेभियर एजुकेसन कन्सल्टेन्सी भिजिट गर्न सक्नुहुन्छ।